लुकेको प्राकृतिक आकर्षण जहाँ बाहिरी पर्यटकहरू भन्दा पनि खाली समय मिलाएर जाने स्थानीय मानिसहरू धेरै हुन्छन्। अनि त्यस ठाउँसम्म पुग्नलाई झेल्नुपर्ने अप्ठ्यारोहरूले गर्दा अझै पनि बाहिरी ठाउँका पर्यटकहरूले पहिचान गर्न नसक्नु त्यस ठाउँको दुर्भाग्य मात्र पनि होइन। त्यो ठाउँ एउटा आफैमा मानिसहरूबाट टाढा रहेको संरक्षित सुन्दर प्राकृतिक सम्पदा पनि हो। अनि यस्तै एउटा सुन्दर प्राकृतिक सम्पदा हेर्न आज हामी सङ्खुवासभाको घोर्ले झरना जाँदैछौँ। पूर्वी नेपालको हिमाली जिल्ला सङ्खुवासभामा रहेको घोर्ले झरना एउटा एकदमै सुन्दर तर जानलाई एकदमै गाह्रो पर्यटकीय स्थल हो।
ल अहिले चाहिँ बाइक बाटोमा होइन, यहाँ पानीमा छौँ हामी।
191 मिटर अग्लो यो झरना सङ्खुवासभाको पाँचखपन नगरपालिकामा पर्दछ अनि झरना छेउमा बनाइएको झुर्लुङ्गे पुलबाट एकदमै रमणीय दृश्य पनि देख्न सकिन्छ। साथै झरनाको फेदमा पौडी खेल्नलाई ठाउँ पनि बनाइएको छ अनि वरपर चिसोमा रहेका हरिया वनजङ्गल, त्यसैमा देखिने फुलहरू अनि त्यस ठाउँसम्म पुग्दा देखिने हरिया खेतहरूको दृश्य एकदमै रमणीय देखिन्छ। त्यसैगरी ओसिलो ठाउँमा रहेको वनस्पतिले गर्दा झरनाको सुन्दरता अझै बढाएको महसुस हुन्छ। यस्तो राम्रो पर्यटकीय स्थल भए पनि त्यहाँसम्म पुग्नलाई रोड बाटो खासै राम्रो छैन र बस्नलाई धेरै होटलहरू पनि भेटिँदैनन्। साथै यो ठाउँ कति अपरिचित छ भन्ने कुरा अझै पनि सङ्खुवासभा बस्ने प्राय मानिसहरूलाई यस ठाउँको बारेमा जानकारी छैन र जाने बाटो त्यति सहज नभएकोले पहुँचभन्दा बाहिर नै रहेको छ।
अलराइट, सो एउटा यो हिँड्दै गर्दाखेरि एउटा कहानी भन्न मन लाग्यो होइन। सभा खोलाबाट माथि लागेसँगै मान्छेहरूले चाहिँ कति समय लाग्छ भन्दाखेरि कोहीले 1 घन्टा, कोहीले 2 घन्टा, कोहीले 3 घन्टा भन्दैछन् होइन। अनि सभा खोलाबाट अलिक माथि आइसकेपछि स्याबुनतिर आएपछि चाहिँ त्यहाँबाट चाहिँ अनि 1 घन्टा लाग्छ भनेको। हामी चाहिँ लगभग लगभग झन्डै झन्डै 40 मिनट जति हिँडिसक्यौँ, फेरि 1 घन्टा भन्दैछन्, त्यो बिचमा जाँदा नि 1 घन्टै भन्थे। So looks like lot of people even don't go there.
त्यसैले यो भिडियोमा हामी घोर्ले झरनासम्म कसरी पुग्न सकिन्छ र त्यहाँसम्म पुग्दाको अनुभवहरू देखाउने प्रयास गर्नेछौँ।
यो हाम्रो स्याबुन सङ्खुवासभाको स्याबुनको 80 वर्षीय ल रामभक्त राई हजुरबालाई चाहिँ एउटा फोटो दियो। ठिकै छ बात यो? ठिक छ नि यो?
ठिक छ।
हेरौँ त एकचोटि।
सङ्खुवासभासम्म पुग्नलाई काठमाडौँबाट तुमलिङटार विमानस्थल अनि धरान इटहरीबाट कोशी राजमार्ग हुँदै उत्तरतर्फ लाग्नु पर्दछ र यो झरना जानलाई तुमलिङटार छेउमा रहेको सभा खोलाबाट बाटो स्याबुनतर्फ अगाडि बढ्छ। तर हामी सङ्खुवासभामै बसिरहेको भएर हाम्रो यात्रा खानबारी छेउमा रहेको चेवाबाट सुरु हुन्छ।
Hello and good morning everyone. So आज चाहिँ हामी यहाँ सङ्खुवासभामा छौँ होइन। अनि आज चाहिँ हामी घोर्ले झरना जाँदैछौँ। यो चाहिँ सङ्खुवासभाको दक्षिणतर्फ पर्छ भनौँ, दक्षिण पनि पूर्वतर्फ, चैनपुरभन्दा थोरै माथितिर, वानाभन्दा पनि अलिकति माथितिर स्याबुन भन्ने ठाउँमा पर्छ। It's still not that much explore है, अलिकति न्यू नै छ भनौँ, तर एकदमै राम्रो छ। 191 मिटर्स अग्लो झरना छ र अहिले चाहिँ रिसेन्टली चाहिँ एकदम अलिअलि ट्रेन्डी पनि भइरहेछ। So this morning weather seems okay, अलिकति राम्रो प्रोग्रेसिभ भइरहेछ वेदर पनि, हिजो अस्तिको भन्दा घाम पनि थोरै लागिरहेछ। र मसँग चाहिँ आज मेरो भाइ छ यहाँनिर।
हेलो, सो अब हामीलाई एक्चुअलमा बाटो मजाले थाहा पनि छैन है। सो कसरी हामी एक्सप्लोर गर्दै गर्दै जानेवाला छौँ, किनभने बाटो एकदमै अफरोडहरू पनि छ, काहीँ पिच पनि होला, के के हुन्छ बाटोको अपडेट हामी दिन्छौँ।
दिन्छु। Looks like this gonna be also एउटा पर्टिकुलर एउटा हुन्छ नि, एउटा भिडियो जस्तो पनि हुन्छ, कसरी जाने, कस्तो रहेछ भन्ने कुरा, किनभने there is not much video about this waterfall होइन, एकदमै न्यू भएकोले। तर किनभने हामीले खोज्दाखेरि पनि खासै भेटेको पनि थिएनौँ कहाँबाट जाने कसरी जाने भनेर। So I hope we can make a pretty good video होइन, एउटा इन्फर्मेटिभ भिडियो बनाउँछौँ भन्ने चाहिँ आश छ।
हामीसँग बाई the way drone एउटा छ तर ब्याट्री 6वटा छ है। That's the advantage.
हाम्रो यात्रा बिहान करिब 9 बजेतिर चेवाबाट सुरु हुन्छ। मौसम हिजो अस्तिको भन्दा अलि न्यानो छ, साथै पानी पर्न रोकिएकाले अलि खुल्ला पनि देखिन्छ। चेवा एउटा टिपिकल नेपाली गाउँ हो र यो सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट करिब 1 घन्टाको यात्रामा पुगिन्छ। अनि आज हामी चेवाबाट खाँदबारी हुँदै सभाखोलातर्फ अगाडि बढ्छौँ। खाँदबारीसम्म बाटो एकदम राम्रो छ अनि बजार वरपर पिच भएको हुँदा केही समस्या भएन। तर त्यहाँबाट सभाखोला ओह्रालो लाग्न थालेसँगै पिच पनि सकिन्छ र रातो माटो भएकोले बाटो अलिक बिग्रिएको पनि थियो।
अलराइट, यहाँ चाहिँ बाटो खराब भएर हामी यहाँ खासमा मान्छे हिँड्ने बाटोतिर कुदाउँदैछौँ है पुरा। उताबाट चाहिँ गाडीहरू एकदमै हिलो धेरै भएकोले यताबाट आउँदैछौँ अहिले चाहिँ हामी पुरा।
घरबाट हिँडेको करिब 1 घन्टामा हामी सभाखोला पुग्दछौँ र खाँदबारीबाट यो बाटो हुँदै मानिसहरू वाना स्याबुन जाने गर्दछन्। सभाखोला अनि सङ्खुवासभाको सम्बन्ध एकदमै खास छ भन्दा पनि फरक नपर्ला। यस ठाउँमा हुने मानिसहरूलाई त थाहा नै छ, तर बाहिरी मानिसहरूलाई थाहा नहुन सक्छ। यस जिल्लाको नामाकरण सङ्खुवा भन्ने भोजपुर छेउको खोला र सभा खोलाबाट गरिएको हो र प्राय सङ्खुवासभाका स्थानीय मानिसहरूलाई सभा खोला तरेपछि घर आएको महसुस हुन्छ। साथै यस ठाउँमा भर्खर भर्खरै धेरै बाटोहरू अनि पुलहरू बने पनि पहिला पहिला मानिसहरू हिँडेर खाँदबारीबाट वाना चैनपुर जाने गर्थे र यही छेउको झुर्लुङ्गे पुलको प्रयोग हुन्थ्यो। हामी खोला छेउमा भएकोले अलि गर्मी महसुस हुन्छ अनि घाम पनि बिस्तारै चर्किँदैछन्। तर वरिपरिका जङ्गलहरू अनि केही घरहरू रहेको यस ठाउँमा माथिबाट हेर्दा हरिया खेतहरूसँगैको दृश्य एकदमै मनमोहक देखिन्थ्यो। सभा खोलाबाट पारी पुगेसँगै हामी देब्रेपट्टिको बाटो समात्छौँ, तर यही बाटो हो कि होइन भनेर यकिन गर्नलाई सोधपुछ गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ।
ओके, यहाँबाट चाहिँ सिधै जानुपर्छ र अगाडि होइन, अलिक परैसम्म, त्यसपछि पर गएर चाहिँ अनि खोला आउँछ अरे अर्को पनि, यो सभा खोलासँग मिसिने। त्यो खोला छेउमा चाहिँ घरहरू छ अरे 3-4वटा, त्यहाँ त्यसलाई चाहिँ त्यहाँ गएर चाहिँ सोध्नु भनेको छ। त्यहाँभन्दा पारी चाहिँ उता कटहरे भन्ने ठाउँ आउँछ अरे।
ए
अब यहाँ चाहिँ कहीँ नछोडी जानुपर्ने हो। सक्छु म, सक्छु।
करिब 45 मिनट जतिको उकालो बाटो चढेसँगै हामी स्याबुनको टाइगर चोक पुग्दछौँ र चोकमै रहेको फलैँचामा बसिरहेका मानिसहरूसँग एकछिन भुलाकोसारी पनि हुन्छ।
अलराइट, सो अहिले चाहिँ हामी हाफ वे पोइन्टमा छौँ यहाँ झरना हेर्नलाई होइन। अनि यो चाहिँ टाइगर चोक भन्दो रहेछ। It's very typical एउटा ठाउँ जस्तो छ होइन। टक्कै यहाँ चाहिँ गोल घर जस्तो ठाउँ छ बस्नलाई। There are lot of local people here होइन। अब टक्कै यतातिर चाहिँ दुईवटा टाइगरको मूर्ति जस्तो छ। And it looks like this is traditional, अलिकति टिपिकल टाइपको ठाउँ छ यहाँनिर। टक्क दिउँसो मान्छेहरू बस्ने, गफ गर्ने। अनि हामी चाहिँ यहाँ टाइगर चोक किन भन्यो भन्ने कुरामा चाहिँ यहाँ यसो सानो गफ हुँदैछ।
इङ्ग्लिसमा पो टाइगर भन्यो त, अघि त बाखर बाघ चोक भन्थ्यो।
यहाँ त्यो जङ्गल हुँदाखेरि बाघहरू थियो, बाघ यहाँ बाटो हिँड्दा यस्तो केही थिएन, यो घारी थियो।
बाघ पहिले खोर बनाएको थियो अरे कि, अन्त बाघ खोर त्यहाँनिर लास्टमा चाहिँ अहिले ल्याएको हो नि त।
कसले खोर चाहिँ कसले बनाएको?
खोर त यहीँको लोकल मान्छेहरूले बनाएको हो।
यहीँ मान्छेहरूले बाघै पाल्दैन।
पालेको पनि थियो अरे, हो थियो अरे, बाघ ल्याएर छोडिदियो अरे त।
त्यही भएर चाहिँ अनि टाइगर चोक बाघहरू भेटिने हुनाले बस्ने ठाउँ भएकोले।
पहिले सुरुमा चाहिँ बाघ खोर भन्थ्यो अरे, लास्टमा त्यसैले अब टाइगर चोक भन्ने बनाएको त्यही हो।
जुजु क्याप्टनले बैजाङहरूले बाघ मारेको यहाँ।
उहाँहरूलाई पो थाहा छ त, हामीलाई भन्नु, हामी त के हिजो अस्तिको हो।
हामीलाई थाहा छ।
उहाँ भनिदिनु उहाँहरूलाई, उहाँहरू सोध्दै हुनुहुन्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, ऊ त्यहाँ नि, ऊ त्यो पल्लो पोलको ऊ त्यो पोलोमा त्यहाँ बाखर थापेको थियो, बाखर थापेको थियो।
ए
बाखर थापेपछि अनि बाखर नौवै बाखर। अनि पछि के भयो भने टाइगर चोक भनेर त इङ्ग्लिसमा त टाइगर भनेको त बाघ भन्दो रहेछ। अनि अघि त बाखर भन्थ्यो।
हजुर, यहाँ कुरो कता त्यो कोरेल चोकमै भयो त, कता कोरेल चोकमै भयो।
हजुर सुन्नु न, यहाँ के हो कसो भनेर
पहिले पहिले त यहाँ हिँड्नै पनि डर लाग्थ्यो अरे नि त, एक्लै एक्लै हिँड्ने हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो
कता के बता चाहिँ फेरि सुने भने सुने कुरा मात्रै गरेको
हेर्नु,
कि डर अलिकति हुन्थ्यो अरे नि त। हामीले थाहा पाउँदाखेरि यहाँ घर यही एउटा धुबारे अजाको त थियो भाइ।
यहाँ बाघ कति मारे, यता सुन्नु, यहाँ बाघ कति मारे, यो बैजङहरूले कति मारे, यो बैजङ खालुहरू, सिकारी खालुहरू।
अँ।
यसका साथै मैले सिडनीबाट किनेको फोटो प्रिन्टरको काम भने यहाँ लाग्दछ।
अलराइट, लुक्स लाइक यो चाहिँ मेरो लास्ट लास्ट हुनुपर्छ यो फिल्म होइन, अस्ट्रेलियावाला आइकन। I haven't use anything else. यसको चाहिँ 10वटा हुन्थ्यो लगभग, I think 9वटा सकियो कि। तर अहिले चाहिँ हामी यहाँ पाँच खपनमा छौँ यहाँ सङ्खुवासभामा होइन। अनि we are just sitting here taking some rest, अनि खाना पनि पकाउँदैछौँ।
अनि यहाँनिर यो लाउनु नि,
आज चाहिँ झर्ना हेर्न हिँडेको, तर यहाँ अब टिपिकल एउटा नेपाली टाइपको ठाउँमा आइपुगेर चाहिँ we just want to take some picture and then give it to them. Let's try it.
उहाँ र एउटा अफिसको मान्छे आउनु भयो। हिसाब छ नि त, हिसाब। ए यसो न, त्यो टाढा तलको टाढा
लाखेन, लाउँदिनँ।
भयो भयो भयो, ल ठिक छ ठिक छ बाजे, ए तेरिका केही गर्नु पर्दैन। ल रेडी ल बाजे, हाँस्नुहुन्छ नि हाँस्नुहोस्, अब तपाईँको इच्छा।
उहाँलाई।
सबै गरिसक्यो। यो कहानी यिनीहरू।
यो हाम्रो स्याबुन सङ्खुवासभाको स्याबुनको 80 वर्षीय ल रामभक्त राई हजुरबालाई चाहिँ एउटा फोटो दियो।
हजुर हजुर, ए हजुर, ठिक छ।
ठिकै छ बा, त्यो ठिक छ नि यो हेर्नु त एकचोटि। ल टक्क अब यहाँनिर ल यो राख्नु,
हस्, मेरो रामभक्त राई क्षेत्र।
ए खिचेको हुन्छ।
ल सो दाइ
अलराइट, सो अहिले चाहिँ हामी यहाँ पाँच खपन नगरपालिकाको यो टाइगर चोकमा छौँ होइन। हामी चाहिँ सभा खोलाबाट करिब करिब 45 मिनट जतिको उकालो यात्रामा आयौँ। बाटो चाहिँ जे होस् राम्रो थियो, खाँदबारीबाट तल झर्नुभन्दा नि यताको बाटो चाहिँ एकदम राम्रो थियो, तर अलिअलि गर्मी भयो। तल चाहिँ सभा खोला छेउमा चाहिँ अलिअलि बेसीहरू रहेछन् होइन, अझै पनि त्यहाँ चाहिँ टक्क त्यो पहिला पहिलाको मचानहरू हुन्छ नि, घरहरू अझै पारी पारीपट्टिको पनि एकदमै फाँटहरू टाइपको एकदम रमणीय ठाउँ थियो। कस्तो रमाइलो भयो आफ्टर सो लङ टाइम।
लास्ट
अनि
बाटो चाहिँ अरूभन्दा पनि राम्रो लाग्यो मलाई।
हजुर
हजुरको नाम, शुभ नाम के भन्छ?
मेरो त बाजे रोदीप हो, रोदीप चौहान हो।
हजुर,
बाजेलाई फोटो दिनुभयो? खोइ फोटो कहाँ राख्नुभयो?
बाजेलाई दिइसकेँ नि।
लुकाइसक्नुभयो क्या?
रोदीप चौहान।
हजुर
ए कस्तो दामी फोटो।
राम्रो छ नि त, हेर्दा कस्तो दामी छ यार, एकदम क्लियर छ क्या।
ए Polaroid.
ल let's go.
So let's go.
Alright, it's time to go up. पुरै बादल सादल लागेको छ, थाहा छैन, बाटो पनि बिग्रिएको छ अरे।
हामी अब कहाँ जान्छौँ अरे? आइतबारे कि कता?
अब आइतबारे भन्ने ठाउँ जान्छौँ, त्यहाँबाट चाहिँ करिब करिब 1 घन्टा 1.5 घन्टा लाग्छ यहाँबाट भनेको छ।
अँ
Let's see.
So let's go, ढिलो गर्नु हुँदैन, छिटो।
टाइगर चोकमा रमाइलो विश्राम र खाजा खाइसकेपछि हामी अझै उकालो लाग्छौँ र केही क्षणको यात्रापछि हामी आइतबारे भन्ने ठाउँ पुग्छौँ र यहाँबाट हाम्रो यात्रा देब्रेपट्टि अगाडि बढ्छ।
Alright, so finally हामीले चाहिँ यहाँ आइतबारे पनि कट्यौँ होइन। रोडहरू अलिअलि कन्फ्युजिङ रहेछ, एक दुईवटा एक दुईवटा उस्तै उस्तै भएकोले। तर जे होस् अहिले चाहिँ वेदर एकदमै अहिले चाहिँ चिसो छ तलको भन्दा। तल चाहिँ एकदम गर्मी थियो, थोरै अलिक माथि माथि चाहिँ अब यहाँ पुरा बादलहरू लागिरहेको छ। झर्ना चाहिँ बादलको बिचमा छ भनेको छ, not sure देखिन्छ देखिन्न, तर अलिकति चिसो भएसँगै अलिक एक्साइटिङ भइरहेछ अहिले चाहिँ यहाँ हाम्रो राइड होइन त, रमाइलो भइरहेछ। अहिले चाहिँ वेदर बाटो एकदम अहिले चाहिँ सजिलो आयो अघिको भन्दा चाहिँ।
बाटो अगाडि बढ्दै जाँदा अलिक फरक खालको भूभाग देखिन थाल्छ अनि ओलको भन्दा जमिन हल्का भिरालो, साथै खेतहरू पनि अलिक कम र जङ्गलहरू धेरै भेटिन्छन्।
तर यहाँबाट तेर्सो भएकाले बाटो सजिलो रहेछ र हामी करिब अर्को 45 मिनट हिँडेपछि औलबारी भन्ने ठाउँ पुग्छौँ। अनि यहाँबाट हामी बाह्रबिसे जाने बाटो छोडेर एकदमै कच्ची उकालो बाटो लाग्नुपर्ने रहेछ।
सो अहिले चाहिँ हामी यहाँ औलबारी भन्ने ठाउँमा छौँ होइन। अनि यहाँ चाहिँ अब बाटोहरू यताउता बिग्रेको भएर अगाडिको बाटो पनि जान्थ्यो अरे, तर त्यो बाटो चाहिँ खासै राम्रोसँगले नबनेको भएर फेरि हामी चाहिँ अहिले यहाँ अर्को बाटोबाट जाँदैछौँ। यहाँ चाहिँ ठेल्नुपर्ने यताउता भन्ने कुरा छ। तर यो दसैँको समयमा चाहिँ अब टक्क मान्छेहरू धेरै जम्मा हुने भएकोले अथवा भनौँ न गाउँमा बुढापाकाहरू हुने भएकोले टक्क यस्तो बस्ने ठाउँहरू बनाएको हुन्छ होइन। अनि टक्क मान्छेहरू चाहिँ गफ गर्दै बसिरहेको हुन्छन्। यसो कोही नयाँ बाहिरबाट मान्छे आयो भने आइहेलो गयो, एकदम रमाइलो एउटा लाइफ भइरहेछ। र यसको पछाडि ब्याकग्राउन्डमा चाहिँ माथि चाहिँ पुरै एकदम चिसो छ। यो चाहिँ घाम लाग्दैन, यहाँनिर चाहिँ लागेको छैन र यो चाहिँ लेकतिर पुग्न लागे जस्तो भइरहेछ अहिले। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ। Looks like we need to push a bike, थाहा छैन। Let's go.
म त एक दिन हिँड्ने भने पनि पुग्दिनँ भन्छ घरि।
त्यहाँ त झर्नै पर्छ होला त म त त्यहाँ।
पर्दैन, पर्ने ठाउँमा भयो भने मजाले
उडा उडा उडा,
लाग्यो लाग्यो।
let's go. बाजे।
तान्न चाहिँ तानिरहेको छ है बाइकले।
तानो तानो यता हो। आमा अझै उकालो पो रहेछ त यार। चिप्लो बाटो रातो माटोको चाहिँ यही हो है एउटा प्रब्लम। तेरिका हो लो खास बल्ल आइपुग्यो। ठिक छ
यो
कुन चाहिँ?
ब्यागले त्यस्तो गरेको।
भौगोलिक बनावट र रुख बिरुवाहरू फरक देखिन थाल्छन्। धान खेतीहरूभन्दा पनि बिस्तारै अलैँची बारीहरू अनि रुद्राक्षका बोटहरू धेरै भेटिन्थे। हामीलाई बिस्तारै गर्मी छोडेर चिसो ठाउँतिर अगाडि बढ्दैछौँ भन्ने महसुस हुन्छ। तर बाटो भने पहिलाको भन्दा धेरै साँघुरो अनि एकदमै अप्ठ्यारो हुँदै जान्छ।
बहिनी यहाँ घोर्ले झर्न जाने यतै हो, कति लाग्छ?
यसैबीच करिब 45 मिनट जति हिँडेपछि हामी कुसुवा खोला पुग्दछौँ।
ल अहिले चाहिँ बाइक बाटोमा होइन, यहाँ पानीमा छौँ हामी। This is our road mate.
Nepal.
Welcome to Nepal.
Heaven is meet, heaven is
Nepal is real.
पछाडि पछि यहाँ हेरेर आउँछु ल। यही हो कि क्या हो, ढुङ्गा सुङ्गा छन् माथि।
एकछिन ल।
यो खोला अरू खोलाहरूभन्दा अलिक ठुलो छ र स्थानीय मानिसहरूले यही खोलामा झरना छ भनेसँगै हामी झरना खोज्न थाल्छौँ।
दाइ झर्ना खोज्दैछौँ अरे।
झर्ना खोजी, झर्नाको खोजी कार्य भइरहेछ यहाँ। कुसुवा खोला चाहिँ खोलै रहेछ यो होइन, तर अब यहाँ झुल्ने पुल भन्दा एक दुईवटा भिडियोमा देखेको भएर आइयो, तर अब not sure कहाँनिर छ झर्ना भन्ने कुरा चाहिँ खोज्नुपर्ने स्थिति आयो यहाँ
अब यहाँ सोध्न अनि कसलाई सोध्नु होइन, सबैभन्दा राम्रो भनेको ड्रोनहरू माथि फाल्ने त्यही हो।
जङ्गलमा होइन।
यहाँ मौसम हल्का चिसो छ र घाम पनि बादलभित्र लुक्दै अनि निस्कँदै गरिरहेको छ। साथै मानिसहरू अनि घरहरू पनि खासै देखिन्नन्, तर हरिया रुखहरू अनि खोलाको सुसेलीले हामीलाई एकदमै शान्त ठाउँमा आइपुगेको महसुस हुन्छ। खोला एकदमै ठुलो भएको हुँदा पुलबाट नै बाइक कुदाएर हामी पारीबाट फेरि अगाडि बढ्दछौँ। तर जति अगाडि बढ्दै गयौँ त्यति नै बाटो झन्झन बिग्रेको र उकालो मात्र भेटिन्छ।
ओराइट, अहिले चाहिँ हामी यहाँ झरना खोज्दा खोज्दै होइन यहाँ पुरा माथि आइसक्यो है। बाटो पनि अलिक बिग्रेको रहेछ, ढुङ्गाहरू धेरै राखेर गाडाङ गुडुङ भएर रहेछ होइन। खोज्दा खोज्दा एकजना दिदीलाई सोधेको कहाँ हो भनेर होइन, हामी चाहिँ एकदम एक कति भइसक्यो, 2:30 हुन लागिसक्यो। त्यो माथिको त्यो घर छ त्यहाँनिर होइन, त्यो घरको उता पल्लोपट्टि अरे क्या झरना चाहिँ। Still long way to go, एकदमै गलिसक्यो, ढाड साड ढोकिसक्यो यार। लु जाउँ।
घरमा
पहिरो लडेको छ जस्तो छ भाइ, त्यहाँ चाहिँ होमस्टे बनाउनु पर्ने छ है। ओ my God, बाटो
उतै
जाउँ है।
अलिक
यहाँ चाहिँ पुरै म। अलराइट, सो फाइनली अहिले चाहिँ हामी यहाँ यो मादेन टोल भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ बल्ल एउटा झरनाको बारेमा चाहिँ प्रोपर इन्फर्मेसन देखाउने एउटा यहाँनिर के भन्ने यो एउटा ब्यानर जस्तो छ होइन, होर्डिङ बोर्ड जस्तो। त्यहाँनिर चाहिँ घोर्ले झरना जाने बाटो अनि त्यसपछि देउराल जाने बाटो भनेको छ। माथितिर चाहिँ अब देउराल जाने बाटो रे, यहाँनिर चाहिँ घोर्ले झरना जाने बाटो। यो ठाउँ चाहिँ अलिकति गर्मी, सरी अलिक चिसो चिसो पनि छ, थोरै घाम लागेको छ। तर पारी have a look here,
यस्तो दामी ऊ त्यो डाँडा
पारी चाहिँ यो डाँडातिर चाहिँ कस्तो राम्रो छ क्या। त्यो ठाउँमा चाहिँ एकदम राम्रो स्कुलहरू देखि स्कुल जस्तै ठाउँ रहेछ।
यस्तो हो नि त।
घरबाट
सरो
ओ
बाटो त अब चाहिँ डेन्जर डेन्जर आउन थाल्यो। यो हात दाइ, यो हात त अब आयो
यही खोला वरिपरि होला पानी भएर। झरेकै म चाहिँ झरेँ,
यहाँ जाने ठाउँै छैन।
जाँदैन यहाँ बाटो त, रोकौँ ल।
यहाँदेखि अब हाम्रो पैदल यात्रा सुरु।
बाटो ससाना खोलाहरू अनि एक दुईवटा घरहरू हुँदै अगाडि बढ्छ र कुसुवा खोला तरेर करिब एक घन्टाको उकालो कुदेसँगै हाम्रो गाडी बाटोको यात्रा पनि यहीँ सकिन्छ, किनकि त्यहाँभन्दा अगाडि पहिरो गएकोले बाटो पुरिएको रहेछ र हिँड्नु बाहेकको विकल्प थिएन।
ल यहाँ घोर्ले झरना जाने बाटोमा चाहिँ यहाँ पुरा पहिरो गएको छ है, त्यही भएर अब हाम्रो चाहिँ यहाँबाट हिँडाइ मचिन्छ जस्तो छ दह्रो।
बाटो हल्का उकालो छ। बिहानदेखि घरबाट हिँडेका हामी अहिलेसम्म गन्तव्य पुग्न सकेको छैनौँ, तर यत्रो ठाउँ पार गरेर आइसकेकोले फर्कँदा एकदमै ढिला हुने भए पनि झरना पुगेरै आउने निर्णयसाथ हामी अगाडि बढ्दछौँ।
ल अब यहाँ एकदम गर्मी भइरहेछ, बाटो पनि बिग्रिहाल्यो, बाइक आएन, त्यही भएर हामी चाहिँ झोलतुम्बा सब बोकेर उकालो लाग्दैछौँ। 3 बज्न लाग्यो, त्यही भएर अब यो रेकर्डिङ चाहिँ एकैचोटि झरनाबाट हुन्छ है त। Let's go.
झरनाभन्दा अगाडिको अन्तिम घरबाट बाटो तेर्सो रहेछ, त्यसैले अन्तिममा अलिअलि सजिलो भयो। र यसैबीच करिब अर्को आधा घन्टा जति हिँडेपछि हामी जङ्गलभित्र लुकेको एकदमै सुन्दर घोर्ले झरना पुग्दछौँ। घोर्ले झरना एउटा एकदमै सुन्दर हरिया जङ्गलहरूबाट निस्किएको अनि मानिसहरूको पहुँचभन्दा अलिकति टाढा। झन्डै 200 मिटर अग्लो यो झरना वरपरका हरिया रुख बिरुवाहरू अनि वनस्पतिले गर्दा झनै राम्रो देखिन्छ।
झर्नाको स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ यहाँ हामी यता माथि झोलुङ्गे पुल छ, झोलुङ्गे पुल चढ्ने, घुम्ने ओर्ने, फोटो खिच्ने, अनि त्यहाँबाट तल झोलुङ्गे पुलको ठ्याक्क तलतिरबाट चाहिँ ठ्याक्क यता आउने, यता झर्नातिर आउने बाटो छ। यहाँ आएर चाहिँ फोटोसुटहरू हान्न बेस्ट बवालै ठाउँ छ। अनि if you want still more out of here then अझै तल जाने बाटो पनि छ, यहाँबाट सिँढी चलेर हामी चाहिँ will go there है। पौडी खेल्न चाहिँ पाइएन र पनि के गर्नु, दाइको उहाँ चलेको चलेछ। यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ दाइ?
यहाँबाट झऱ्यो भने यहाँबाट त खासै तल पुग्नु, तर अलिक तलतिर झऱ्यो भने चाहिँ खोलातिर गड्याङ गुडुङ लाएर।
उता सफा खोलातिर हो। वाउ
Amazing, amazing.
Wow, तलतिर पनि हेर्दै हिँड्नु है। दा वाउ,
झर्नाको फेद पुग्नुभन्दा अगाडि नै झुर्लुङ्गे पुल जाने बाटो रहेछ अनि त्यस झुर्लुङ्गे पुलबाट झर्नाको एकदमै रमणीय दृश्य पनि देखिन्थ्यो। यत्रो मेहनत गरेर यहाँसम्म आइपुग्दा थाहा हुन्छ कि बाहिरबाट हेर्दा केही नदेखिए पनि यस ठाउँ कति सुन्दर र शान्त छ भनेर। हामीले धेरै अगाडिबाट नै खोज्ने प्रयास गरे पनि यस ठाउँ आइ नपुग्दासम्म यो झर्ना देखेनौँ अनि यही कुराबाट पनि महसुस हुन्छ कि प्राकृतिक अनि भौगोलिक विविधताले मानिसलाई कति आश्चर्यचकित पार्छ भनेर। झर्नाको फेदमा भर्खरै बनाएको जस्तो देखिने पौडी खेल्ने ठाउँ रहेछ र सायद यो झुर्लुङ्गे पुल पनि भर्खर भर्खर नै बनाइएको हुनुपर्दछ। साथै यस पुलबाट झर्नाको दक्षिणपट्टिको भूभागहरू पनि एकदमै राम्रो देखिन्थ्यो। म धेरै समयपछि नेपाल गएकोले यस्तो रसिलो भूभागहरू देख्दा मलाई एकदमै रमाइलो लागिरहेको थियो।
मिनरल वाटर भन्दा मिठो छ।
मलाई अस्ट्रेलियाको जमिन र वनस्पति नेपालको भन्दा अलिक रुखो जस्तो लाग्छ, साथै रुख बिरुवाहरू पनि फरक हुन्छन्। तर एकदमै सुन्दर ठाउँ पुग्नलाई विकासका पूर्वाधारहरू एकदमै राम्रोसँग बनाइएको हुन्छ। त्यसैले घोर्ले झर्नासम्म पुग्दाको मेरो अनुभव अलिक तितो भयो, विशेष गरेर रोड बाटो एकदमै कच्ची थियो। त्यसैले नेपालमा पनि यस्तो ठाउँहरूसम्म पुग्नलाई राम्रो पूर्वाधार भए मानिसहरूलाई विभिन्न ठाउँसम्म जानको लागि लाग्ने एकदमै ठुलो खर्च साथै समयको पनि बचत हुने थियो। तर म सोचिरहेको थिएँ कि यत्रो झुलुङ्गे पुलहरूको सामान मानिसहरूले बोकेर कसरी लगे होलान्। त्यसैले आजको यो भिडियो त्यही मानिसहरूप्रति समर्पित छ जसले गर्दा यस्तो रमाइलो दृश्यहरू कैद गर्न र हेर्न पाइयो। केही समय बसेर हामी भिडियो अनि फोटोहरू खिच्छौँ अनि त्यसपछि त्यहाँबाट हामी फर्कन्छौँ।
Alright, what an amazing experience. अहिले चाहिँ हामी यो झर्ना हेरेर अब घर जाँदैछौँ है। घाम पनि अस्ताइसक्यो। Everything is looks amazing. टक्क यो बाँधेर पौडी खेल्ने ठाउँ बनाएको छ, माथि झुर्लुङ्गे पुल छ, झर्ना पानी प्रशस्त छ। It looks very like a natural, एकदमै रसिलो देखिन्छ है। एकदमै रमाइलो भयो आजको ट्रिप चाहिँ। कस्तो हो, रमाइलो भयो?
लास्टै बाबा।
रमाइलो भयो नि त।
र आफ्नै ठाउँ भएकाले धेरै गाह्रो नमाने पनि अप्ठ्यारो बाटोहरू छिचोल्दै करिब 9 बजे हामी चेवा पुग्छौँ।
अलराइट, तल चाहिँ खोला छ है, अनि माथि चाहिँ जुन छ। यहाँ झुर्लुङ्गे पुलबाट चाहिँ हामी टक्क बाइक तारेर हिँड्दैछौँ। This is a sense of adventure. केही देखिँदैन, ऊ उता खोला खोला के के छ। ऊ त्यही बत्ती बलेको ठाउँबाट आएको हामी चाहिँ। जानुपर्ने पारीको डाँडामा कहाँ बत्ती बलेको ठाउँमा हो।